यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नेपाली क्रिकेटका हस्ती सन्दिप लामिछाने उनी विश्वकप खेल्न जाँदैछन् भनेर नेपाली जनताहरू खुसी भएको अवस्था हो।
हजुर,
सफाई पाइसके पछाडि पनि तर उनको खेललाई रोक्नको लागि डाक्टर साहब यति बेला देशी विदेशी शक्तिहरू परिचालित भएको हो कि भन्ने अब शङ्काको संशय उब्जिएको अवस्था छ।
यो चाहिँ हो, उहाँलाई चाहिँ जब आरोप लाग्यो त्यसपछि नेपाली जनताहरू आक्रोशित भएका थिए। उच्च अदालत पाटनमा पुगिसकेपछि निशा पाउनुहुन्छ भन्ने कुरामा ढुक्क थिए। देशभरि र संसारैभरि फैलिएका नेपालीहरू र क्रिकेटलाई माया गर्ने संसार जगतले नै रवि चाहिँ छुट्छ र वर्ल्ड कप यो के अरे सन्दीप चाहिँ छुट्छन् र यो वर्ल्ड कपमा आउँछन् भन्ने हाम्रो थियो।
सन्दीप
र अब भिसा चाहिँ अब कतिखेर भर कतिखेर उड्लान् भनेर हाम्रा बिग्रल्ती हाम्रा आँखाहरू चाहिँ त्यतापट्टि थिए।
बेग्रल्ती थिए डाक्टर साहब हो।
अब अमेरिकाले भिसा ठ्याक्कै दिएन। अब नदिएपछि के कति कारणले दिएको हो हामीले केही बोल्न मिल्दैन, किनभने त्यो उनीहरूको आफ्नो मर्जीको कुरा हुन्छ। तर कता कता अहिले चाहिँ के भएको छ भने अमेरिकामा रहेका नेपालीहरूले नै पिटिसन तयार पार्दैछन्, त्यहाँको राष्ट्रपतिलाई दिने, त्यहाँको कन्सर्न ठाउँहरूलाई दिने र सन्दीपलाई आउन देऊ, खेल्न देऊ।
ए
उसले चाहिँ न्यायालयबाट सफाइ पायो, क्लिन चिट पाइसक्यो भनेपछि रोक्नुपर्ने के कारण होला र?
जस्तो पहिला पनि एकचोटि गइसकेका छन् सन्दीप 2019 ताका गइसकेको व्यक्तिलाई अहिलेको अवस्थामा रोक्नुमा चाहिँ यसमा त धेरै धेरै शङ्काका घेराहरू
हजुर, त्यही त, त्यो अब शङ्काका यस्तो छ। अब अहिले के भएको छ भने मुलुकको परिस्थिति पनि झन्डै झन्डै अब त्यस्तै छ। अब माइती नेपालले नै सुरक्षा दिएको हो भनेपछि अब माइती नेपाल भनौँ न अब उहाँहरूले दिएको, अनि केही केही सन्दीप चाहिँ छुट्नु हुँदैन, बलात्कारी नै हो भनेर उफ्रिँदै गर्थे त्यो डायपर मुखा दलेर होइन। त्यसपछि त्यस्तो डायपर भन्थे के हो मलाई थाहा छैन।
हो।
अनि अब हुनु हुँदैन, बलात्कारीलाई सजाय दिए भन्दै उफ्रिनुहुन्थ्यो एक दुई दिन, अहिले त हराउनु भयो। मैले चाहिँ सुनेको कुरा सामाजिक सञ्जालबाटै है त, त्यो मुख छोप्नेलाई चाहिँ घरमा बाबुआमाले कुटेर अहिले हस्पिटलाइज हुनुभएको छ भन्ने मैले सुनेँ। तैँले फोकटिया कुरामा नचाहिने कुरामा गएर त्यहाँ बेइज्जत गर्छेस् घर र कुलको भनेर कुटाइ खाएको भन्ने पनि आएको छ। यो मैले सुनेको कुरा मात्रै हो। भले म त हाम्रा ती चेलीबेटीहरूलाई पनि
तर नेपाल सरकारले आवाज उठाउनु पर्थ्यो। यो त सिङ्गो राष्ट्र, यो त सिङ्गो राष्ट्र हो।
हो अहिले सिधा हो यो
इन्डियन एम्बेसीकोमा प्रधानमन्त्री प्रचण्ड स्वयंले पत्र लिएर जानु पर्थ्यो।
हो। अहिले सुन्नु, तपाईँले भने अनुसार नै अहिले यत्रो क्रुसियल मोमेन्टमा वर्ल्ड कपै नेपालमा आउन सक्थ्यो क्या, अब सम्भावना प्रशस्त छ भनेपछि त्यो बेला विश्वभरिको वर्ल्ड कप आउनु भनेको चान्चुने कुरा होइन।
होइन नि,
त्यसकारण प्रधानमन्त्रीले, खेलकुद मन्त्रीले, परराष्ट्र मन्त्रीले तुरन्तै इमर्जेन्सी मिटिङ बसेर एकचोटि एम्बेसीमा रिक्वेस्ट गर्दाखेरि जहाँसम्म लाग्छ उसको क्राइम होइन के होइन, अब प्रधानमन्त्रीले नि भनिसके खेलाडी हो, फेरि नेपालको क्याप्टन भइसकेको र वर्ल्ड रेकर्ड राखिसकेको, उसलाई रोक्नुपर्ने कारण केही पनि छ जस्तो मलाई चाहिँ लाग्दैन।
हो,
तर राष्ट्रले पहल गरेको देखिएन। यही हो बेला पहल गरिदिने भनेको। ओके, फैसला नभएको भए तपाईँहरूलाई गाह्रो हुन्थ्यो होला र त्यो फैसला जनदबाबको आधारमा गरिएको छैन।
तर जान सक्छन् अझै पनि।
जान सक्छन्। मैले सुन्दैछु क्यान लागिरहेछ अरे, क्यानले चाहिँ जसरी भए पनि रिक्वेस्ट गरेर परराष्ट्र मन्त्री कहाँ गएर, हुनसक्छ गृह प्रधानमन्त्री जस कहाँ जानुपर्ने हो गएर एउटा चाहिँ अनुरोध गरेर रिक्वेस्ट गरेर हाम्रो खेलाडीलाई पठाइदिनुहोस्, उसले निशा पाइसक्यो, क्लिन चिट पाइसकेको हो भनेर रिक्वेस्ट गर्दै हुनुहुन्छ अरे भन्ने मैले सुनेको छु। अझै पनि सम्भावना छ। जहाँसम्म लाग्छ कहिलेकाहीँ एमएससीले पिटिसनहरू पनि सुन्छ, कहिलेकाहीँ योचोटि भिसा नदिए पनि अर्कोचोटि दिएको रेकर्ड पनि छ क्या। कतिजना मान्छेहरू त 3 चोटि 4 चोटि एप्लाई गरेर भिसा पाएको रेकर्ड पनि छ। अब देखिदियो भनेर त हाम्रो केही लाग्दैन, किनभने उनीहरूको मुलुकमा कसलाई दिने कसलाई नदिने त्यो सबै अधिकार अमेरिकन सरकारसँग र एमएससीसँग सुरक्षित हुन्छ। तर हाम्रो तर्फबाट पहल गरिनुपर्छ।
तर यो त विश्वमा नाम राख्ने चिज हो, यो त विश्वमा गएर
यो त अमेरिकालाई पनि थाहा छ यो कुरा त नि। भारतको प्रधानमन्त्री मोदीजीले त नामै लिनुभयो। मलाई त के लाग्छ भने जो बाइडनजी र ट्रम्पजीलाई पनि सन्दिप लामिछानेको नाम थाहा छ, प्रत्येक अमेरिकनहरूलाई पनि थाहा छ, थाहा छ र ऊ एकदम सुपर स्टार, एकदम बेस्ट क्रिकेटर हो भन्ने पनि थाहा छ।
सन्दीप लामिछानेको नाम थाहा छ।
भनेपछि त्यस्तो मान्छेको खेलै हेर्न नपाउनु त हेर्न त्यो डलासमा त कति हो, कति मान्छेहरू एकदम हर्षोल्लास गरेर आउने भयो भनेर एकदम हर्ष बढाइ गरिरहेछन् अमेरिकाभरि भएका नेपालीहरू र संसारभरि रहेका क्रिकेट प्रेमीहरूले किन उसले पाएन, किन उसले चाहिँ खेल्न नपाउने भनेर आवाजहरू उठाइराखेका छन्। भले यो एम्बेसीको कुरो एम्बेसीले नि पर्स्याउँछ, तर मेरो विनम्रतापूर्वक एम्बेसीलाई मैले व्यक्तिगत रूपमा भन्न पाउने भए मिल्छ भने सन्दीपलाई खेल्न पठाइदिनु।
जस्तो अस्ति डाक्टर साहबले भनेको कुरा चाहिँ सन्दीप छुट्नुभन्दा अगाडि नेपाली युवा खेलाडी सन्दीप लामिछानेले न्याय पाउनुपर्छ, उनको लागि सडकमा युवाहरू आफ्नो शरीरमा तेल छर्केर आत्मदाह गर्न तयार भइसकेका छन्।
हजुर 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 हो
त्यो भिडियो हेरिसके पछाडि तपाईँले भन्नुभएको थियो कि सन्दीपको लागि म ज्यान दिन म तयार छु, युवा मर्ने होइन भन्नुभएको थियो।
हजुर हो हो
त्यो सामग्री सामाजिक सञ्जालमा अत्यन्त चर्चित पनि भयो, धेरैले त्यसलाई प्रशंसा पनि गरे।
हजुर
डाक्टर साहब, अहिलेको अवस्थामा सम्माननीय प्रधानमन्त्री प्रचण्ड, क्यान, उहाँहरूले चाहेको खण्डमा एम्बेसीमा कुरा पुर्याउने कुरा हो
हजुर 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 रिक्वेस्ट गर्न सकिन्छ, रिक्वेस्ट गर्न पाइन्छ।
यो कुनै नगरपालिकाले पुर्याउने कुरा होइन, यो कुनै जिल्लाले पुर्याउने कुरा होइन, यो त सरकारले पुर्याउने कुरा हो।
होइन होइन सरकार होइन। हजुर
डाइरेक्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको त अमेरिकासँग हुन्छ।
हजुर हो हो।
उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ, विशेष गरी प्रधानमन्त्री र क्यानलाई?
विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, अमेरिका भनेको चाहिँ एउटा डेमोक्रेटिक पनि हो, मान्छेलाई मार्का परेका कुरा छ भने सुन्छन् क्या, त्यहाँ निसाब दिन्छन्, ढिलो छिटो भए पनि निसाब दिने कन्ट्री हो, नेपाल जस्तो होइन।
नेपाल जस्तो होइन,
त्यसकारण सरकारले प्रधानमन्त्री लेभलबाट गर्दा हुन्छ कि खेलकुद मन्त्रीबाट गर्दा हुन्छ कि परराष्ट्र मन्त्रीबाट गर्दा हुन्छ कि क्यानको मिलेर सबै मिलेर संयुक्त रूपमा तपाईँहरू इमर्जेन्सी मिटिङ बसेर स्पेसल रिक्वेस्ट गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ अमेरिकन एम्बेसीले भिसा दिन्छ। किनभने उनीहरू आतङ्कवादी हो भने दिँदैनन्, कुनै पनि ब्याड खराब छ भने दिँदैनन्। अब
उहाँले त सफाइ पाइसकेको अवस्था छ।
सफाइ पाइसकेको अवस्था अमेरिकन एम्बेसीलाई पनि थाहा छ। अब कसै कसैले निवेदन हालेर यसलाई चाहिँ नदिनु भनेर कोही व्यक्ति विशेषको निवेदन परेको छ भने त्यत्तिको सानोतिनो कुरामा एम्बेसी अड्किन्छ जस्तो मलाई लाग्दैन। संसारको सबैभन्दा एउटा शक्तिशाली, सबैभन्दा डेमोक्रेटिक, सबैभन्दा निसाब दिने मुलुक भनेर संसारले मानेकोमा मेरो व्यक्तिगत तर्फबाट पनि अमेरिकन एम्बेसीलाई विनम्रतापूर्वक अनुरोध गर्छु, एकचोटि पुनर्विचार गरिदिनुहोस् र सन्दीपलाई अमेरिका जाने मौका दिनुहोस्।
जस्तो अहिलेको अवस्थामा चाहिँ जुन कान्तिपुरका अध्यक्ष पक्राउ परेको एक दुई दिन भएको छ र उहाँ थुनामै हुनुहुन्छ।
हजुर हजुर
गृहमन्त्रीज्यूको हिम्मतलाई हामीले अघिल्लो एपिसोडमा तपाईँले तारिफ पनि गर्नुभएको थियो।
हजुर।
सरस्वती हेर्नु पर्दाखेरि चाहिँ अहिलेको यो सिनारीलाई कुन रूपमा हेर्नु भएको छ?
यो सिनारीहरूलाई चाहिँ कतै कतै अब यो यता गगन पनि रिसाइराखेको होइन, अब फेरि संरक्षण दिएको चाहिँ माइती नेपालले हो। अब त्यो माइती नेपाललाई सिएनएन हिरो बनाएको त अब उहाँहरूले नै हो। आफ्नो सिएनएन हिरोको चित्त पो दुख्ने हो कि वा सिएनएन हिरोले त्यसलाई चाहिँ नदिनु है भनेर भित्रै कतै केही रिक्वेस्ट सिक्वेस्ट गरिन् कि, अब हामीलाई थाहा छैन यो कुरा। थाहा नभएको कुरा भन्न चाहिँ मिलेन। तर हाम्रो खेलाडी अहिले निष्कलङ्क छ, उसले क्लिन चिट पाइसकेका छ, पुनरावेदन सर्वोच्चमा भएको पनि छैन, केही पनि भएको छैन। त्यसकारण नदिनुपर्ने कारण व्यक्तिगत रूपले हामी चाहिँ देख्दैनौँ, तर एम्बेसीको आफ्नै केही छ भने त्यो चाहिँ एम्बेसीले नै बुझ्ने कुरा भयो, एम्बेसीलाई हामी केही भन्दैनौँ। तर हाम्रो गभर्मेन्टलाई रिक्वेस्ट चाहिँ गर्छौँ, अझै पनि केही बिग्रेको छैन, बल्ल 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 निसाब पाए, बल्ल बल्ल सम्पूर्ण नेपालीहरू खुसी भइसकेका थिए, फेरि सन्दीप जान पाएन भन्दा मन खिस्रिक्क हुन्छ। सरकारको काम भनेको त जनतालाई, आफ्ना युवाहरूलाई खुसी पार्ने पो हो त।
तर नेपालमा युवाहरूलाई किन यति धेरै दुःख, किन यति धेरै यातना दिन्छ डाक्टर साहब?
अब यो चाहिँ अब बिस्तारै अब त्यो चाहिँ त्यस्तो बिस्तारै हट्दै जाला, समय परिवर्तन हुँदै जाला। ठुल्ठुला मान्छेहरू त्यसरी पकडा पर्न थालिसकेपछि अब नेपालमा न्याय, थिति, कानुनको मान्यता हुँदै त्यतापट्टि पनि मुलुक जाला, बिस्तारै मुलुकले
तर जति पनि चर्चित अनुहार भए पहिला पहिला मारेर सिद्धाइन्थ्यो, अहिले चरित्रलाई हत्या, चरित्र हत्या गरेर सिद्धाइन्छ।
हजुर हजुर हजुर।
यो नेपाललाई यसरी जुन एउटा सङ्कुचित पार्नको लागि देशी विदेशी शक्तिहरू
काहीँ न काहीँ कोही न कोही लागेका हुन सक्छन्, नेपालका पनि बैरीहरू हुन सक्छन्, नेपालले उन्नति गर्ला कि भनेर कसैको नेत्र बलेको हुनसक्छ, तिनीहरूका नेत्र बल्दै गरून्, हाम्रो मुलुक डेभलप हुँदै जान्छ।
थोरै फरक प्रसङ्ग, काठमाडौँका मेयर बालेन शाहलाई कसरी हेर्नु भएको छ अहिले?
उहाँलाई त मैले सुरुदेखि नै भने, उहाँलाई त एम्बेसिडर, अमेरिकाको एम्बेसिडर स्वयंले गएर भेटेर, अमेरिकाबाट आउनुभएको उहाँहरूको अमेरिकाबाट आएको हाई लेभलको डेलिगेसनले गएर भेटेर अमेरिकामा आउनु भनेर निम्तो पनि दिएको छ। र त्यहाँबाट निक्लिने प्रतिष्ठित पत्रिकाकोमा होल एउटा चाहिँ मेयरले त्यसम्म गरो भनेर लेखिएको पनि छ, सायद उहाँ पहिलो नेपाली होला, त्यसरी लेखिने। त्यसकारण अमेरिकाले यो वा त्यो भनेर पक्षपात कसैलाई गर्दैन। त्यहाँ के कुराले अड्केको छ यो कुरो चाहिँ सरकारले बुझ्नु राम्रो।
जस्तो बालेन शाहको स्ट्याटस आइरहेछ पछिल्लो समय, लामा लामा स्ट्याटसहरू आइरहेका छन्, गृहमन्त्रीलाई सपोर्ट गरिरहेको जस्तो पनि देखिएको छ।
हजुर
आँट गर्नुहोस् गृहमन्त्रीज्यू, कोस्नुहोस्, यिनै हुन् 101वटा लिस्ट, हेर्नुहोस्, ठोक्नुहोस्, तपाईँ हुनुहुन्छ त्यहाँ भनेर भनेको अवस्था पनि छ।
छ
किनभने हिजोको दिनमा गृहमन्त्रीलाई आलोचना समेत नयाँ पुराना चोरन भनेर गर्ने बालेन शाह अहिले मौन बसेर राजनीतिलाई राम्रोसँग बुझेर ल गृहमन्त्रीज्यू आँट्नुहोस्, ल यिनै हुन्, ठोक्नुहोस्, गिरिबन्धुमा पनि ठोक्नुहोस्, जहाँ जहाँ हुन्छ, जहाँ जहाँ प्रमाणले भ्याउँछ ठोक्नुहोस् भनेको अवस्था छ।
हो,
अब युवाहरू मिल्नुपर्ने देखियो होइन?
त्यसकारण उहाँको त्यो स्ट्याटस यसरी मिल्नुहोस् र ठोक्नुहोस् भन्ने निडर कोही छ भने, अहिलेको युवाहरूको रियल प्रतिनिधित्व कसैले गरेको छ भने बालेन्द्र शाहले गरेको छ। त्यसकारण उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र उहाँले भने जस्तै गरेर गृहमन्त्रीज्यू खुट्टा नकमाउनु, खुट्टा कमाउनु पर्ने स्थिति आयो भने बरु कुर्सी छोडिदिनु, सन्यास लिनु, बरु जोगी भएर हिँड्नु, तर आफ्नो कुर्सीको सम्मान गर्दै भ्रष्टाचारीहरूलाई कोच्नु।
तर त अहिले कुर्सीको सम्मान गरेको अवस्था पनि
छ छ छ गरेको देखियो।
हेर्नुहोस् त, त्यो काङ्ग्रेस माथि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत माग्दै हुनुहुन्छ, तल उफ्रेर मुर्दाबादको नारा लगाइरहेछ।
हजुर, के भयो, के गर्नु र त्यो भएर आखिरमा उहाँले
किन काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी यस्तो भयो डाक्टर साहब? तपाईँ त लामो इतिहास हेरेर आउनु भएको छ, हिजो बिपीदेखि आज सिपीसम्म।
प्रजातन्त्र होइन यस्तो रहेछ क्या, यस्तो होइन यस्तो रहेछ। पहिला बिपी हुँदाखेरि उहाँले चाहिँ अब उहाँ चाहिँ काङ्ग्रेस हो, उहाँले चाहिँ बोल्ने स्वतन्त्रतादेखि लिएर उहाँले त इभन राजालाई पनि एउटा ठाउँमा राखौँ, प्रजातान्त्रिक अभ्यास गरौँ भनेर बेलायतको मोडल अथवा अरू कन्ट्रीको मोडल जस्तो, जापानको मोडल जस्तो होइन, नर्वेतिरको मोडल जस्तो अरू त्यो कल्पना उहाँको थियो। त्यसै गरेर किसुनजीले पनि काङ्ग्रेस हो, जीवनभरि राजनीति गर्नुभयो, सुरै र छाता लिएर हिँड्नुभयो। गणेश मानजीले त झन् प्रधानमन्त्रीको कुर्सीसम्म नै त्यागिदिएको हो। त्यो काङ्ग्रेस अहिले कहाँ रहेर?
त्यो
अहिले त देउबाजीको काङ्ग्रेस, गगनजीको काङ्ग्रेस पो छ त, गगन काङ्ग्रेस भएन त।
अहिले गगन काङ्ग्रेस भयो बिपी काङ्ग्रेसबाट।
अनि गगन काङ्ग्रेस भनेको त कृषि अनुसन्धानबाट ल्याएर कप्ल्याक्कै, यो कहाँबाट आउँछ? यो काङ्ग्रेस पो भयो त अहिले। त्यसभित्र पनि भले राम्रा मान्छेहरू छन्, चन्द्र भण्डारीहरू जस्ता मान्छे पनि नभएका होइनन्, उनीहरू छायामा छन्, राम्रा मान्छेहरू छायामा छन्।
तिनीहरू त छायामा छन्।
नेपाली काङ्ग्रेसमा पुराना इमान्दार हजारौँ हजार मान्छे म पनि चिन्छु, तर जो सत्तामा पुगेर हाली मुहाली गरे, 5 चोटि प्रधानमन्त्री भए 6 चोटि र 7 चोटि हुने कुरा गर्दैछन् भनेपछि काङ्ग्रेस अब उँभो लाग्न चाहिँ धेरै गाह्रो पर्छ।
जस्तो पाटनमा राजाको
हो, त्यहीबाट बुझिहाल्यो नि कुरो। त्यो भनेको चाहिँ दलहरूले राम्रो काम गरेनौ तिमीहरूले, बरु तिमीहरूभन्दा त राजा नै ठिक रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण पाटनवासीले देखाए।
राजा सत्तामा फर्किन सक्ने सम्भावना देख्नुहुन्छ डाक्टर साहब?
किन नदेख्नु? अब काठमाडौँबाट त्यही हुन्छ, किर्तिपुरबाट त्यही हुन्छ। भ्यालेका भाव म डेढ तोक्दिनँ, किन 80 भित्रैमा हुनुपर्ने हो।
कहिलेसम्म डाक्टर साहब यो?
एक किसिमले भन्नुहुन्छ भने व्यवस्था त ढलो त, अब संसदै चल्दैन, अध्यादेशबाट बजेट ल्याउनु पर्ने हुन्छ होइन र?
हो।
अब काङ्ग्रेसले अब चल्न दिन्न भन्छ, उसले अध्यादेशबाट पनि पास गराउँछु भन्छ। अध्यादेशबाट मुलुक चल्न थाल्यो भने त्यो व्यवस्था फेल भयो भन्ने बुझ्नु।
जस्तो डाक्टर साहब अगाडि गणतन्त्रवादीहरू आफै आफै लडिरहेका छन्, धनराज गुरुङ, केपी ओली लगायत अगाडि जुदाजुद होला जस्तो अवस्था पनि देखियो र पछाडि बसेर राप्रपाले राजतन्त्र जिन्दाबादको नारा लगाइरहेको थियो।
हजुर हजुर
हेर्नुहोस् त, संसद भवनभित्र गणतन्त्रवादीहरूको जुदाई चलिरहेछ, राजतन्त्रवादीहरूको रजाई चलिरहेछ अहिले।
हजुर, त्यस्तै हो। अब ठिकै छ, हेर्दै जाउँ, 2-4 दिनमा हामीहरूलाई धेरै कुराहरू थाहा हुन्छ। हामी अर्को प्रसङ्गमा फेरि कुरा गरौँला नि।
अन्तिममा गृहमन्त्रीज्यूलाई के भन्नुहुन्छ?
गो एहेड भन्छु, Go ahead, नडराउनुहोस्।
Go ahead.
राम्रो काम गर्दाखेरि डराउनै पर्दैन। विजय अथवा जित चाहिँ जहिले पनि सत्यको हुन्छ। सत्यको मार्ग नछोड्नु, मुलुकलाई माया गर्ने कुरा कहिल्यै पनि नछोड्नु र मुलुकलाई घात गर्नेहरूलाई उम्किन पनि नदिनु, भ्रष्टहरूलाई कोच्नु र तपाईँको बेस्ट इफोर्ट गर्नु जीबी राईलाई पक्रेर ल्याउने, किनभने त्यो ल्याउने बित्तिकै तपाईँका धेरै कुराहरू आफै इरेज भएर जान्छन्।
भ्रष्टहरूलाई कोस्नु।
त्यो पक्रिने गर्दै गर्नु र भाउजूहरूलाई कमसेकम अन्तर्वार्ता अथवा इन्टरोगेसन अथवा त्यो अनुसन्धानमा बोलाउनु न, त्यतिको हिम्मत त गर्नु।
त्यो नगर्दाखेरि नपत्याउने भएकै मान्छेले।
उहाँ तयारीमा हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको छ।
हो, तयारीमा हुनुहुन्छ भने त्यो दिन छिट्टै देख्न पाइयोस्।
हस् त डाक्टर साहब, धन्यवाद, नमस्कार।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।